ओ my God, एकतिर छ काठमाडौँ गोर्खास, जुन टिम चाहिँ एकदम धेरै नै ब्यालेन्स छ। मतलब यो टिमले कुनै पनि गेम त्यस्तरी डेन्जरली जितेको पनि छैन र डेन्जरली हारेको पनि छैन। यो टिमको कप्तान करण केसी अरूको भाइ सेलिब्रेसन गर्नमा पुराको पुरा व्यस्तै छन्। एकदम धेरै नै क्रेजी सेलिब्रेसन, स्पेसल्ली लोकेश बामदेखि कुशल भुर्तेलसम्म सबैको सेलिब्रेसन गरेर सबैलाई अफेन्ड गरेका छन् करण केसीले। Is also the highest wicket taker of Nepal Premier League season 2, one of the highest wicket taker. एकदम धेरै नै क्रेजी टिम छ। अर्कोतिर छ केटा हो नेपाली नेसनल टिमको कप्तान रोहित पौडेलको टिम। यस ब्रो, रोहित पौडेलको टिम छ जसले चाहिँ लगातार 3टा गेम जितेर कमब्याक गरेर आएको छ। ओ my God, यो दुईवटा टिम मध्ये एउटा टिम चाहिँ क्वालिफायर 2 खेल्नेवाला छ र क्वालिफायरको 2 को चाहिँ विनर जानेवाला छ फाइनलमा। तपाईँहरूलाई के लाग्छ कुन चाहिँ टिम धेरै स्ट्रङ छ, काठमाडौँ या Lumbini? Oh my god, crazy game. किनकि अब जस्ट लाइक यो दुईवटा टिम हेर्नुहुन्छ भने फाइनलबाट मात्र 2 कदम दूर छ। ब्रो, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको डिक्वेला आइसकेपछि जुन प्रकारको कमब्याक भइरहेको छ, गुलबदिन गएपछि झन् कमब्याक भएको छ, which is great. Lumbini लायन्सले क्वालिफाई गरेको छ प्लेअफमा र 8 पोइन्ट लुम्बिनी लायन्सको छ, 10 पोइन्ट छ काठमाडौँ गोर्खाजको। निकै इन्ट्रेस्टिङ गेम भएको थियो होइन। तपाईँले ओभरअल हेर्नुहुन्छ भने काठमाडौँको टिम निकै नै क्रेजी छ, काठमाडौँले बवाले खेलिरहेको छ। लुम्बिनीले हेर्नुहुन्छ भने अलमाइटी विराटनगर किङ्सलाई हराएर आएको छ। जो दुईटै टिममा चाहिँ कुनै टिम कमजोर छ कुनै टिम स्ट्रङ छ भन्न मिल्दैन, तर काठमाडौँको बलिङ लाइनअप चाहिँ कम्पिटेटिभली लुम्बिनीभन्दा अलिकति स्ट्रङ छ, तर लुम्बिनीको batting lineup is quite better than Kathmandu Gorkhas. काठमाडौँको टिममा आकाश त्रिपाठी, बेन चार्लीवत, मिलिन्द कुमार, सनी पटेल, दिपेश कडेल, आदिल अन्सारी, जोन सिम्सन, राशिद खान, करण केसी, साहब आलम, सन्तोष यादव खेल्छन् जस्तो लाग्छ। मिलिन्द कुमारको 4 ओभर हुन्छ जस्तो लाग्छ, किनकि he is a prime spinner अनि उसकै स्पिनले गर्दा यहाँसम्म पुगेको छ। राशिद खानको 4 ओभर, साहब आलमको 4 ओभर, दिपेश कडेलले पनि बलिङ गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ, दिपेश कडेल चाहिँ मोस्ट प्रोभाब्ली हुन्छ जस्तो लाग्छ। अब हेरौँ, राशिद खानको 3 ओभर, सनी पटेलको 3 over, which is going to be crazy. Lumbini लायन्सको team हेर्दाखेरि सन्दीप जोरा, ड्रेसी सर्ट, रोहित पौडेल, सुमित महर्जन, जेसे स्मिथ, रोबिट टम्परम्यान, दिलीप नाथ, शेर मल्ल, अभिषेक गौतम, Dickwella, Tilakraj Bhandari is going to be something crazy. Opening मलाई लाग्छ मोस्ट प्रोभाब्ली सुमित महर्जन र रेसरले एकदम बवाल गरेका छन्। वान डाउनमा रोहित पौडेल, टु डाउनमा Sandeep Jora, this is the perfect team. Robin टम्परम्यानको 4 over, जे स्मिथको 2 ओभर, शेर मल्लको 4 ओभर, अभिषेक गौतमको 4 ओभर, तिलकराज भण्डारीको 3 ओभर र रोहित पौडेलको 3 ओभर हुन्छ भने त एकदम धेरै नै बेस्ट हुन्छ। र यो कतै न कतै यो टिम चाहिँ तपाईँ कम्पेरिटिभली अरू टिमभन्दा चाहिँ अलिकति बेटर जस्तो लाग्छ मलाई चाहिँ लुम्बिनीको टिम। सो अब हेड टु हेड हेर्नुहुन्छ भने काठमाडौँ is winner होइन, तर जुन प्रकारको मोमेन्टममा आइरहेको छ नि लुम्बिनी लायन्स, त्यो मोमेन्टम चाहिँ काठमाडौँले ल्याक गर्दैछ। सो कतै न कतै लुम्बिनी चाहिँ यसमा चाहिँ थोरै बहुत हाबी हुन्छ जस्तो लाग्छ। मेरो प्रेडिक्सन तपाईँ यतापट्टि हेर्नुहुन्छ भनिसकेपछि चाहिँ एलिमिनेटरको winner is going to be Lumbini Lions र Lumbini Lions is going to play qualifier 2। अब एकदम धेरै नै मजा आउँछ जस्तो लाग्छ। क्वालिफायर 2 को गेम पनि निकै इन्ट्रेस्टिङ छ। एउटा मतलब 20 team versus Lumbini Lions. ओ bro, अब भलै हारेर आएको छ यो टिमले, तर लुम्बिनी लायन्ससँग चाहिँ टक्करको गेम दिन्छ जस्तो लाग्छ। कतै न कतै फाइनल फेरि पनि हुन्छ नि सिमिलर सिमिलर टिमै हुन्छ जस्तो लाग्छ। त्यो काठमाडौँ गोर्खासले पनि कम्पिटिसन दिन्छ जस्तो लाग्छ लुम्बिनी लायन्सलाई। सो मेरो प्रेडिक्सन चाहिँ 60% chance of Lumbini Lions and 40% chance of Kathmandu Gorkhas. तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला। लुम्बिनीको जुन प्रकारको लास्ट गेमदेखि फ्यान फलोइङ देखेको छु ग्राउन्डमा, म त एकदम धेरै नै क्रेजीली नै एक्साइटेड छु। र काठमाडौँ गोर्खासको पनि अब फ्यान फलोइङ चाहिँ बढ्छ होला, किनकि ओपनिङ गेममा पनि मैले काठमाडौँ गोर्खासको राम्रो मात्रामा फ्यान फलोइङ देखेको थिएँ। अब प्लेअफमा चाहिँ स्पेसल एलिमिनेटरमा चाहिँ काठमाडौँ गोर्खासको फ्यान फलोइङ पनि अलिकति धेरै नै मासमा देखिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ यसपालि यो गेम चाहिँ कसले जित्छ, काठमाडौँ या लुम्बिनी? कमेन्ट गर्नुहोस् होला। अहिलेको लागि पनि guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल।